मुलुकको राजनैतिक परिवर्तन तथा ऐतिहासिक घटनाक्रमलाई आफैले नियाल्दै आएका राजधानीका पाको पुस्ताका मतदाताले अब निर्वाचित हुने जनप्रतिनिधिले खानेपानी समस्या तथा महँगी नियन्त्रणमा पहल गर्नुपर्ने बताएका छन्। उनीहरूले भोट माग्दा मतदातासँग गरेका वाचाहरू चुनावपछि नबिर्सन समेत आग्रह गरेका छन्।
राजधानीका पुराना बस्ती मध्येका ललितपुरको मंगलबजार र काठमाडौंको वसन्तपुर क्षेत्रमा शुक्रबार पुग्दा पाका उमेरका स्थानीयहरू क्वलाछी अर्थात चोकमा भेला भएर पारिलो घाम ताप्दै आसन्न निर्वाचन र चहल पहलबारे कुरा गर्दै थिए। मंगलबजारका 80 वर्षीय हरिगोविन्द श्रेष्ठ र 76 वर्षीय ठाकुर कपाली 2015 सालदेखि हरेक चुनावमा भोट हाल्दै आए पनि सोचे जस्तो परिवर्तन दलहरूले ल्याउन नसकेको गुनासो गर्नुहुन्छ। त्यो बेलाको स्मरण गर्दै उहाँहरू महँगी र खानेपानी अभावले समस्या बढ्दै जाँदा पनि चुनाव जित्नेहरूले वास्ता नगरेको बताउनुहुन्छ।
अब सब पैसा पनि महँगो छ, उ बेला खाने चाहिँ नि ठिक सस्तो छ। आलु धार्नीको 12 पैसा, भोट हालेदेखि झन् झन् भएन, झन् झन् भएन।
टोल टोलमा ढाको छ, घरमा राख्नु परेन, पानी दिनको 24 घन्टा आउँछ। अहिले घरमा राखे पनि पानी एक थोपा आउँदैन।
42 सालसम्म त 100 किलोको 600।
अहिले सुविधा हो।
दलहरूले आश्वासन अनुसार नगरे पनि विकासका सानातिना कामले केही परिवर्तन आउन थालेको पाको पुस्ताको अनुभव छ।
पुरा गरिराखेको छ। यो बाटो बनाउनु भनेर कुरा गरिरहेको छ होइन, बाटो बनाएर दिइराखेको छ। पानी चाहियो होइन, खानेकुरा सस्तो हुनु पर्यो। पानी त्यो अब बजारबाट ल्याए पनि सबै बारमा बस्नु मात्रै लाइन बस्छ, हामीले खाने नै पाउँदैन।
भोट कुटकुट है न्ह्याबलें कुर्का च्वंचु छु ज्या छु खँ छु स्यू एमे मिले जो छिटो मिले मजो। आ छमय् स्याँ च्यारा च्यारा ध्यबा बिया तःदु न्हूम्हस्यां।
चुनावमा दल र उम्मेद्वारले दिने आश्वासन र गर्ने खर्चमा पहिले र अहिले धेरै अन्तर भएको उनीहरूले देखेका छन्। त्यसैले चुनावपछि आफ्ना वाचा नबिर्सन पनि अधिकांश पाका उमेरका मतदाताले दल र उम्मेद्वारलाई सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा युवराज आचार्य, काठमाडौँ।